कञ्चनपुरमा रहेको राष्ट्रिय वातावरण तथा समविकास नेपाल निड्स नेपालले आफ्नो परियोजनाको अनुगमन गराएको छ। सोमबार भीमदत्त नगरपालिका 9मा रहेको खल्ला मुसेटीमा कृषकहरूले गर्दै आएको तरकारी खेती, बाख्रा पालन, मौरी पालन, आरन व्यवसाय, सैलुनको अनुगमन गरिएको हो। निड्स नेपालले सोमबार जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा, भीमदत्त नगरपालिका उपप्रमुख निलम लेखक, भेटनरी अस्पतालका पशु सेवा विज्ञ केन्द्रका अधिकृत शिवराज भट्ट, कृषि ज्ञान केन्द्रका प्राविधिक सहायक जनक सिंह, संस्थाका अध्यक्ष लगायतलाई आफ्नो परियोजनाको अनुगमन गराएको छ। कोइकाको आर्थिक सहयोग निड्स नेपाल र अक्सफामको संयुक्त साझेदारीमा सञ्चालित आप्रवासी परिवारको लागि आर्थिक उत्थानशीलता कार्यक्रम मार्फत उनीहरूलाई विभिन्न तालिमहरू र सामग्री प्रदान गरिएपछि अहिले व्यावसायिक रूपमा स्थानीयहरूले बाख्रा पालन, मौरी पालन, तरकारी उत्पादन, आरन व्यवसाय, कपाल काट्ने सैलुनहरू सञ्चालनमा ल्याएका छन्। आज हामी अनुगमनमा संलग्न हुनुभएका लगायतको भनाई अबको प्रस्तुतिमा देखाउन गइरहेका छौँ।
यसले जसरी आफ्ना सहयोगी संस्थाहरूको आर्थिक सहयोगमा जुन किसिमको कामहरूको खास गरेर भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित विभिन्न स्थानका व्यक्तित्वहरूको आय आर्जनका लागि गरेको कामहरूको सूक्ष्म रूपले हामीले मूल्याङ्कन गऱ्यौँ। कार्य प्रगति उहाँहरूको सन्तोषजनक रहिआएको छ। जस्तो केही कुराहरू अत्यन्त युनिक कुराहरू पनि हामीले गरेको छौँ। जस्तो महिलाहरूद्वारा कपाल काट्ने नाईको काम फेरि खास गरेर यस किसिमको कामहरूको नयाँ एउटा सुरुवात भएको छ। त्यो अनुकरणीय कामहरू हो। मलाई लाग्दछ त्यसले जिल्लाभरि नै एक किसिमको नयाँ परिवर्तन ल्याउनेछ। त्यस्तै यो के अरे माहुरी पालन, यो तरकारी खेती लगायतका कुराहरू पनि हामीले उहाँहरूद्वारा सुरुवात गरेको थियौँ। खास गरेर भीमदत्त नगरपालिका वार्ड नम्बर 9 को अति विकट क्षेत्र खल्ला मुसेटीमा उहाँहरूको आय आर्जनका लागि गरेका प्रयासहरू यी सबै सकारात्मक प्रयासहरू छन्। तर अब अहिले भर्खरै उहाँले तालिम दिनुभएको छ, आर्थिक रूपले फाइनेन्सियली सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा त्यो कार्यले निरन्तरता पाउने वा नपाउने कुराले यी सबै जुन उद्देश्यहरू छन् त्यो परिपूर्ति गर्न सक्ने नसक्ने कुराहरूमा डिपेन्ड गर्दछ। मलाई के विश्वास छ भने यो संस्थाले फेरि फेरि पनि आफूले सिप सिकाएका ठाउँहरूमा नियमित रूपमा अनुगमन गर्दै गरेर उहाँहरूको कार्यक्षमतालाई अभिवृद्धि गर्दै जाने र उहाँहरूलाई निरन्तर रूपमा त्यो कार्यमा लाग्नका लागि प्रेरित गर्नेछ र यसरी त्यो प्रेरणा उहाँहरूले पाइराख्नुभयो र इमान्दारीपूर्वक कार्य गर्नुभयो भने यो अत्यन्त सराहनीय कार्य हुनेछ।
सर नमस्ते, म जनक सिंह, कृषि ज्ञान केन्द्र कञ्चनपुरमा प्राविधिक सहायकको रूपमा कार्यरत छु। भीमदत्त नगरपालिकाको एकदमै कृषिका लागि चाहिँ हबको रूपमा लिन सकिन्छ। यसमा अपर्च्युनिटीहरू थुप्रो छन्। विशेष गरेर यो क्षेत्रलाई फलफुल, तरकारी र मौरी पालनलाई सम्भाव्य क्षेत्र हो। यो हिसाबले हेर्दाखेरि अलिकति सिँचाइको असुविधा भए तापनि अन्य हिसाबले यहाँका किसानहरू व्यावसायिक हुन सकेको छैन। अहिलेको अवस्था हेर्दा उहाँहरू चाहिँ आफ्नो जीविकोपार्जनका लागि मात्रै सामान्य कृषि पेसा अँगाल्दै आउनुभएको देखिन्छ र पनि केही किसानहरू चाहिँ व्यावसायिकतातिर उन्मुख हुनुहुन्छ। उहाँहरूलाई अलिकति मात्रै पुस गर्ने हो भने अथवा सपोर्ट गर्ने हो भने उहाँहरूले आफ्नो व्यवसायबाट चाहिँ राम्रो फाइदा लिन सक्ने देखिन्छ। त्यसैले एक दुईजना किसानहरूले व्यावसायिक रूपमा फलफुल खेती र तरकारी खेती, त्यो सँगै व्यावसायिक मौरी पालनतिर जान सक्यो भने यसको प्रचुर सम्भावना चाहिँ देख्न सकिन्छ यताबाट। विशेष गरेर अहिले निड्सले गरिरहेको काममा पनि केही किसानहरू म अघिल्लो पटकको पनि अनुगमनमा आएको हुँदा उहाँहरू पूर्ण रूपमा व्यावसायिक नभए तापनि व्यावसायिकतातिर उन्मुख हुनुहुन्छ। आफ्नो जीविकोपार्जन भन्दा पनि अलि माथि उठेको पाइएको छ एक वर्षमै पनि होइन। यदि उहाँहरूले निरन्तरता यस्तो टेक्निकल सपोर्टका रूपमा पायो भने अझै राम्रो हुने देखिन्छ।
नमस्कार, म शिवराज भट्ट, अधिकृत भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र कञ्चनपुर। भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 खल्ला मसेटी भन्ने ठाउँमा कार्यक्रम अनुगमन गर्दाखेरि उहाँहरूको बाख्रा पालन कार्यक्रम मा बाख्राहरू ठिकै अवस्थामा भेटियो र उहाँहरूले को राम्रो पक्ष भनेको के अरे किसानहरूलाई तल्लो लेभलबाट वेलबिङ ऱ्याङ्किङ अथवा सम्पत्ति स्थिरीकरण गरेर किसानहरूलाई छनौट गरिएको पाइयो र त्यसको आधारमा सहभागिताको आधारले किसान छनौट गरेर अनि कम आय भएका अथवा विपन्न आय भएका व्यक्तिहरूलाई उहाँहरूसँग छलफल गर्दाखेरि त्यो आधार एउटा बनाएर कृषक छनौट गरी बाख्रा कसैलाई खोर अनुदान, कसैलाई बाख्रा र मौरी पालन कार्यक्रमहरू दिएको पाइयो र तीमध्येबाट मैले भेटनरीको पाटो हेर्दाखेरि बाख्रा पालन कार्यक्रममा उहाँहरूले अलिकति खोरहरू सुधार गर्नुपर्ने अवस्था देखेँ। तत्पश्चात उहाँहरूको चरनको अवस्था र नेचुरल रूपमा मात्रै छ, उहाँहरूले त्योभन्दा बाहेकको कृत्रिम रूप अथवा आफूले त्यस्तो चरीचरणको घाँसको व्यवस्थित रूपमा गरिएको देखिएन र उहाँहरूले नियमित रूपमा जुगाको औषधि पनि खुवाएको पाइएन र उहाँहरूले सुधार गर्नुपर्ने भनेको एउटा नियमित रूपमा तर आहारा खुवाउनका लागि पशुपालनको प्रमुख आधार, जसरी घरका लागि पहिलो आधार घरको जग हो भने पशुपालनको लागि पहिलो आधार भनेको घाँस हो र उहाँहरूले घाँस लगाउनु पर्ने अवस्था देखियो भने अनि तत्पश्चात उहाँहरूले खोरलाई पनि अलिकति व्यवस्थित रूपमा व्यवस्थित गर्नुपर्ने र नियमित रूपमा 6-6 महिनामा जुगाको विरुद्ध औषधिहरू खुवाउनु पर्ने अवस्था देखियो। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गा खरेल, म निड्स नेपालको अध्यक्ष। आज हामी यो अनुगमनमा म दोस्रो पटक पनि आएँ। सुरुवातमा पनि म यहाँ अनुगमनमा आएको थिएँ। त्यतिखेर समुदायहरूले राखेका कुराहरू जुन बाख्राको लागि अथवा बाख्रा पालन गरेकाका लागि गोठ सुधार थियो उहाँहरूको माग, र केही यहाँका समूहहरूमा पसल गर्नका निमित्त पनि उहाँहरूले राख्नुभएको जिज्ञासा अथवा समस्याको बारेमा हामीले गहन छलफल गरिसकेपछि संस्थामा अनि उहाँहरूलाई बाख्रा वितरण गरियो र कसैले बाख्रा पालिराखेकाहरूलाई गोठ सुधारको लागि सहयोग गऱ्यौँ। कृषिमा पनि टनेलको सुधार हुँदै अब कृषिमा पनि हामीले यहाँ अब अहिले पनि हामी देख्न सफल भएका छौँ। कृषि गर्नेले पनि कृषि गर्नुभएको छ र कतिपय व्यवसायको रूपमा परम्परागत रूपले गर्दै आउनुभएको जुन आँसीहरू, हँसियाहरू, कोदाला, बन्चरा बनाउनका लागि पनि आरनको पनि थियो। उहाँहरूलाई पनि हामी सपोर्ट गरेका छौँ। उहाँहरूले पनि बाख्रा पालन गर्नेहरूले अथवा कृषि गर्नेले र जो व्यवसायको रूपमा पसल गर्नुहुने र आरन गर्नुहुनेले पनि केही आम्दानी गरेर जीविकोपार्जन गरी आफ्ना बालबच्चाहरूलाई फिससम्म तिर्न सक्ने, बिमारी हुँदा उपचार गर्न सक्ने सक्षम भएको हामीले पायौँ। र जुन संस्थाको पनि निश्चित समय, निश्चित काम, निश्चित रकम भएको कारणले गर्दा अब हामी यही डिसेम्बरमा यो कार्यक्रम पनि क्लोज हुँदैछ र फेरि अर्को लटमा अर्को दोस्रो कार्यक्रम आउनेछ। र अहिले पनि उहाँहरूले भन्नुभयो निरन्तरता दिनुपर्ने हुन्छ हामीलाई यही ठाउँमा भनेको कारणले गर्दा कतिपय सिँचाइका कुराहरू उठेका छन् र हामी अब जिल्ला समन्वय समिति र प्रमुख जिल्ला पनि ल्याएको छौँ, उहाँसँग पनि जोडिएको छ कृषि भेटनरीसँग, उहाँहरूले पनि यो कुराहरू हेरेर जानुभएको छ। र मलाई सबै कुरा अनुगमनको उसमा राम्रो लाग्यो, आवश्यक पनि छ, अझै गर्नुपर्छ जस्तो मैले बुझेको छु। हस्, धन्यवाद।
सम्पूर्णलाई नमस्ते। म चाहिँ अनिला चौधरी, यो विशेष गरेर आप्रवासी परिवारको लागि आर्थिक उत्थानशीलता कार्यक्रमको चाहिँ परियोजना संयोजकको रूपमा कार्यरत छु। यो चाहिँ कोइकाको आर्थिक सहयोगमा अक्सफाम नेपाल र निड्स नेपालको संयुक्त साझेदारीमा वार्ड नम्बर 9 भीमदत्तमा चाहिँ सञ्चालन भइरहेको छ। हामी विशेष गरेर यसको उद्देश्य चाहिँ जो आप्रवासी परिवारका महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामाजिक रूपमा र आर्थिक रूपमा चाहिँ सशक्तिकरण गर्ने चाहिँ यसको मेन उद्देश्य रहेको छ। र जस अन्तर्गत चाहिँ हामी 10वटा महिला सशक्तिकरण केन्द्र चाहिँ गठन गरेका छौँ, जसमा चाहिँ 250 जना महिला दिदीबहिनीहरू चाहिँ वित्तीय साक्षरताको बारेमा अनि त्यस्तै गरी यो रिफ्लेक्ट क्लासहरू उहाँहरू चाहिँ लिइराख्नु भएको छ। रिफ्लेक्ट क्लासमा विशेष गरेर उहाँहरूले चाहिँ कसरी चाहिँ हाम्रो समुदायको समस्याहरू के के छन् र त्यो पहिचान गरिसकेपछि कुन कुन निकायमा हामी चाहिँ त्यो राख्नुपर्छ भन्ने विषयवस्तुमा चाहिँ उहाँले छलफल गर्नुहुन्छ भने वित्तीय साक्षरतामा चाहिँ हामीले कमाएको पैसाहरूलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, कस्तो कस्तो ठाउँमा लगानी गर्नुपर्छ, थोरै भए पनि भविष्यको लागि चाहिँ हामी बचत गर्नुपर्छ विषयमा चाहिँ उहाँले सिक्नुभएको थियो। र त्यस्तै गरी हामी उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्नको लागि चाहिँ व्यवसायमा पनि उहाँहरूलाई आबद्ध गराएका छौँ, जसमा चाहिँ 26 जना घरधुरीलाई चाहिँ हामीले उहाँहरूलाई व्यवसाय सहयोग गरेका छौँ, जसमा बाख्रा पालनदेखि लिएर मौरी पालन, तरकारी खेती, आरोन व्यवसायका कुराहरूमा हामी चाहिँ एकै परिवारलाई चाहिँ 88,000 बराबरको हामीले सहयोग गरेका छौँ। अनि त्यस्तै गरी हामी 12 जना जो दिदीबहिनीहरू हुनुहुन्छ, जो ड्रप आउट स्कुल पढ्दा पढ्दै छोडेका त्यस्ता दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ कसरी सिप विकास तालिममा उहाँहरूलाई इङ्गेज गर्ने र पछि गएर उहाँहरूको भविष्यलाई कसरी सुनौलो बनाउने भन्ने उसमा चाहिँ पनि उहाँहरूलाई पनि हामी तालिम दिएका छौँ। उहाँको इच्छा क्षमता हेरेर चाहिँ उहाँले कुन कुरामा इन्ट्रेस्ट हुनुहुन्छ त्यही कुरामा चाहिँ उहाँलाई तालिम दिएर उहाँहरूलाई चाहिँ कसैले व्यवसाय गरिराख्नु भएको छ भने कसैले चाहिँ कुनै ठाउँमा जब पनि गरिराख्नु भएको छ, त्यसरी चाहिँ उहाँहरूको आर्थिक स्तरलाई हामी उकासिराखेका छौँ। र त्यस्तै गरी समुदायमा धेरै दिदीबहिनीहरू अब घरेलु हिंसामा, अन्य लैङ्गिक हिंसादेखि लिएर जातीय छुवाछुत, विभिन्न किसिमको विभेदहरू हामी गाउँ बस्तीमा देख्न सक्छौँ र त्यसलाई चिर्नको लागि चाहिँ त्यही समुदायका पुरुषहरूलाई लिएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेरनेस गर्ने, जातीय विभेद भनेको के हो, घरेलु हिंसा भनेको के हो, घरेलु हिंसा गर्यो भने कस्तो खाले नेपाल सरकारले कस्तो कसको दण्डहरू दिन्छन्, त्यो कुराको चाहिँ अवेरनेस गर्ने काम पनि हामी चाहिँ यो परियोजना मार्फत चाहिँ हामी गरिरहेका छौँ, जुन एकदमै प्रभावकारी ढङ्गले भइरहेको अवस्थाहरू छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।